सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अब हामी परमेश्वरको वचन हेर्नेछौँ। पहिलो सामुएल 15 अध्यायबाट, पहिलो सामुएल 15 अध्यायको 1 देखि 31 सम्म हामी हेर्नेछौँ। आज वचनको शीर्षक रहेको छ अनाज्ञाकारीताको परिणाम। वचनको शीर्षक सुन्दाखेरि नै नकारात्मक लाग्न सक्छ, तर कतिपय कुराहरू चेतावनीमूलक सचेत रहनु पर्ने कुराहरू पनि छन्। अनि साउलको जीवनबाट आज हामी हेर्नेछौँ अनाज्ञाकारीताको परिणाम कस्तो हुँदो रहेछ अनि के गर्नुपर्छ यसबाट बच्नका लागि भन्ने कुराहरू हामी साउलको जीवनबाट हेर्नेछौँ। साउल चाहिँ इजरायलको पहिलो राजा हो। परमेश्वरले इजरायलीहरूलाई शासन गर्नका लागि समय समयमा न्यायकर्ताहरू नियुक्त गर्नुहुन्थ्यो। अनि एउटा समय आयो, एली पछाडि उसको सन्तानहरू परमेश्वरले मन नपराउनु भएको मार्गमा चले। त्यस पछाडि सामुएल अगमवक्तालाई न्यायकर्ताको रूपमा नियुक्त गरियो। अनि सामुएल न्यायकर्ता पनि जब वृद्ध अवस्थामा पुग्यो अनि उसका छोराहरू परमेश्वरले मन नपराउनु भएको चालमा चल्न लागे। अनि इजरायलका धर्मगुरुहरू रामामा भेला भइकन सामुएललाई भन्न लागे, अब हामीहरूलाई राजा चाहियो, अब हामीहरूलाई शासन गर्नका लागि यो वरिपरिका अरू देशहरूमा जस्तै हामीहरूलाई पनि राजा दिनुहोस् भनेर भन्न लागे। अनि त्यसपछि सामुएल दुखित भए र परमप्रभुले सामुएललाई यसो भन्न लागे। हामी यो पहिलो सामुएल 8:7 पाउँछौँ। तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन, मानिसहरूले भनेका सबै कुरा सुन, तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्, मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। परमप्रभु परमेश्वर, राजाहरूका राजा, सृष्टिकर्ता परमेश्वरलाई इजरायलीहरूले राजा बनाउनलाई इन्कार गरे। अनि त्यहाँका धर्मगुरुहरू सामुएल कहाँ भेला भइकन सामुएललाई भन्न लागे, हामीलाई राजा दिनुहोस् र उनीहरूले राजाले हामीलाई शासन गरून्। परमेश्वरले चाहिँ भन्नुभयो सामुएललाई, उनीहरूले तँलाई इन्कार गरेको होइन, मलाई नै यिनीहरूले राजा बनाउन इन्कार गरेको हो। कस्तो प्रकारको समय आयो, इजरायलीहरूले बारम्बार परमेश्वरलाई भुल्ने, बेवास्ता गर्ने, अनि जब फेरि दुःख आइपर्दछ, कष्ट आइपर्दछ, अनि उनीहरूले जब सुस्केरामा परमेश्वरसँग पुकार गर्छन्, अनि दयालु, कृपालु, अनुग्रही परमेश्वर फेरि उनीहरूतिर मुहार फर्काउनुहुन्थ्यो। तर अब चाहिँ उनीहरूले राजा नै माग्न लागे। अनि परमेश्वरले भन्नुभयो, उनीहरूलाई चेतावनी देऊ, राजाले शासन गर्दा कस्तो कस्तो खालको अप्ठ्यारो समस्याहरू आइपर्दछ। अनि सामुएलले त्यो कुराहरू पनि भने। पहिलो सामुएल 8कै हामीले पछाडि हेर्दा 18-19 आउँदाखेरि अनि त्यहाँ भन्छ, त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर पनि मानिसहरूले सामुएलको कुरा सुन्न इन्कार गरे र भन्न लागे, होइन, हामीमाथि राजा हुनै पर्छ। अब उनीहरूले यसरी राजा माग्न लागे। आज हामीले पहिलो सामुएल 15 अध्यायबाट साउलको जीवनबाट अनाज्ञाकारीताको परिणाम कस्तो भोग्नुपर्छ र त्यसबाट जोगिन हामीले के गर्नुपर्छ भन्ने कुराहरू आज हामीले हेर्न लागेको हो। त्यसको पृष्ठभूमिमा मैले इजरायलीहरूको पहिलो राजा साउलको बारेमा बताउँदैछु। अब परमेश्वरले त्यस पछाडि राजा नियुक्त गर्नका लागि शमूएललाई अराउनुहुन्छ। अनि बेन्यामिन कुलको 12 कुलमा सबैभन्दा सानो बेन्यामिन कुलको पनि एउटा सानो वंशको एउटा किस भन्ने व्यक्ति छ। अनि उसको छोरा, उसको नाम चाहिँ हो साउल। अनि हेर्दाखेरि आकर्षक, सुन्दर, उचाइको कुरा गर्दाखेरि अरू सबैभन्दा अग्लो, सबैभन्दा एक टाउको अग्लो भनेपछि अरू सबैजना चाहिँ उसको कुमसम्म मात्र आइपुग्छ। अनि उसलाई राजा नियुक्त गर्नका लागि छान्नुहुन्छ। 9 अध्यायमा हामीले पाउँछौँ राजा नियुक्त गर्नका लागि छानेको यो साउलको बारेमा। 9 अध्यायको 1 र 2 ले भन्छ, बेन्यामिनको कुलमा एउटा मान्य मानिस थिए जसको नाउँ किस थियो। तिनी अबेलका छोरा, जरोरका नाति, बकोरतका पनाति र आपिहका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक साउल नाउँ भएका तिनका एउटा छोरा थिए। त्यसबेला इस्राएलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। अब यसलाई हामीले हेर्दै गयौँ भने 10 अध्यायमा पुगेपछि 10 अध्यायमा के पाउँछ भने सामुएल न्यायकर्ताले, अगमवक्ताले एक भुङ्ग्रो तेल साउलको शिरमाथि खन्याउँछ अनि चुम्बन गर्छ र साउललाई सामुएलले भन्छ, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इस्राएलमाथि राजा अभिषेक गर्नुभएको छ। यसरी अब इस्राएलीहरूको लागि पहिलो पटक, इतिहासमा पहिलो पटक पहिलो राजा साउल चुनियो। अब यो साउललाई परमेश्वरले केही आज्ञा दिनुहुन्छ जुन हामी 15 अध्यायमा पाउँछौँ, जुन आज्ञा उसले पुरा नगरेको हुँदा उसको परिणाम चाहिँ पतन भोग्न पर्यो। अब पहिलो सामुएल 15 अध्यायमा जाउँ हामी। खण्ड अलिकति लामो छ, यसलाई म टुक्रा टुक्रा गरी भन्दै जानेछु, तर यो म यहाँ अगाडि कथा वाचन गर्नको लागि आएको जस्तो नसम्झिनु होला। यो राजा साउलको जीवनमा घटेको घटना हो, घटनालाई क्रमबद्ध रूपले बताउने कोसिस गर्छु। तर जब यो कुरा यहाँहरूले सुन्दै गर्नुहुन्छ, सुन्दै गर्नुहुँदाखेरि त्यो साउलको जीवनमा आफूलाई राखेर हेर्नुहोस्, अनि यदि त्यो ठाउँमा म भएको भए के गर्थेँ होला या मैले के गर्नुपर्छ। साउलको समयमा, साउलको जीवनमा त्यो समयमा घटेको घटना हो, तर आज हामीहरू चाहिँ यस्तै परिवेशमा आइपर्दाखेरि के गर्नुपर्छ, हामी त्यसमा होसियार हुनको लागि चाहिँ यो घटना हामीले हेर्न खोजेको हो। यसरी नियुक्त भएको राजा साउलको बारेमा फेरि पनि 15 अध्यायको सुरुकै पदमा सम्झाउने काम गरेको छ शमूएलले। अनि एकमा भन्छ शमूएलले साउललाई, परमप्रभुले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनु भयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इस्राएल आउँदा अमालेकीहरूले इस्राएललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब 3 पदमा आउँदाखेरि एक पदमा सम्झाउनु भयो, मैले तिमीलाई राजा नियुक्त गरेको हो, अभिषेक गरेको हो। अब 2 पदमा आउँदा मैले निश्चय गरेको छु कि त्यो अमालेकीहरू जसले चाहिँ तिमीहरू इजरायलीहरू मिश्र देशको दासत्वबाट माथि उक्लेर आउँदा, प्रतिज्ञाको मुलुकमा आउँदा तिमीहरूलाई आक्रमण गरेका थिए, तिनीहरूलाई मैले मार्ने निश्चय गरेको छु। अब 3 पदमा चाहिँ आज्ञा दिएर भन्नुहुन्छ परमेश्वरले कि अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर, उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम गर, सबैलाई खतम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। अब यस्तो प्रकारले परमेश्वरले अहिले 3 पदसम्म हेऱ्यौँ हामीले, 1 देखि 3, 15 अध्यायको लामो छ। सामुएलद्वारा परमेश्वरले साउललाई, बेन्यामिन कुलको साउललाई राजा नियुक्त गरेको छ। राजा नियुक्त गरे पछाडि उसलाई अब अमालेकीहरूलाई नष्ट गर्नका लागि आज्ञा दिएको छ।
तर यहाँनिर यहाँहरूले ध्यान दिनुभयो, यो 3 पदमा केटाकेटीहरूले के बिगार गरेका थिए र परमेश्वरले उनीहरूलाई नाश गर्ने विचार गर्नुभयो। दुध खाने बालक बालिकाहरूले के बिगार गरेका थिए होला र परमेश्वरले नाश गर्ने विचार गर्नुभयो। त्यो भेडा बाख्रा ऊँट र गधाले के काम बिगारे होला र परमेश्वरले नाश गर्न लाग्नुभयो? हामीहरूलाई यस्तो लाग्न सक्छ। अनि विभिन्न व्यक्तिहरूले आफ्नो विभिन्न प्रकारको अनुमानहरू लगाएको छ। हामी बाइबलमा हेरौँ, परमेश्वरले किन यो प्रकारको निश्चय गर्नुभयो। प्रस्थान 17 अध्यायको 8 देखि 14, यहाँ हामी एकचोटि सम्झिने कोसिस गरौँ। हामी सबैलाई यो घटना थाहा छ। रपिदिममा जब मिश्र देशबाट इजरायलीहरूलाई मोसाले डोर्याउँदै त्यो उजाड स्थानको बाटो भएर डोर्याउँदै ल्याउँदै थियो, अनि रपिदिममा आइपुग्दाखेरि अमालेकीहरूले उनीहरूलाई आक्रमण गरेको थियो। अनि अमालेकीहरूको विरुद्धमा त्यहाँ आक्रमण गरेको बेलामा मोसाले यहुदालाई, माफ गर्नुहोस्, यहोशूलाई भन्दछ, जाऊ अब हामी त्यहाँ आक्रमण गर्न जाउँ। अनि जब मोसाले आफ्नो हात माथि उचाल्दछ अनि त्यो हातमा लौरो माथि उचालेर बस्दछ, इस्राएलीहरूको विजय हुन्छ। तर हात थाकेर यदि तल झारिहालेको खण्डमा अमालेकीहरूले विजय प्राप्त गर्दछन्। अनि यसकारण हारुनले एउटा ढुङ्गामाथि बसेर अब मोसाको हात चाहिँ एकजना दाहिनेपट्टि एकजना देब्रेपट्टि बसेर हारुन र हुर दुईजना त्यहाँ बसेर मोसाको हात माथि उठाइदिन्छन्। अनि सूर्यास्त नहुन्जेलसम्म त्यो हात माथि उठाइदिन्छ। अनि यसरी यो बेलामा इजरायलीहरूले अमालेकीहरूलाई परास्त गर्दछ। अमालेकीहरू चाहिँ परमेश्वरले इजरायलीहरूलाई जुन देशमा लाने प्रतिज्ञा गर्नुभएको थियो त्यो देशको दक्षिणी भागमा बसोबास गर्ने, त्यो देशको दक्षिणी भागमा पर्ने अमालेक भन्ने सहरमा बस्ने बासिन्दाहरूलाई अमालेकीहरू भनेर भनिएको हो। अब यस्तो प्रकारले इजरायलीहरूसँग चाहिँ लडाइँ भयो। अनि 14 पदमा आएर, प्रस्थान 17 को 14 पदमा आएर परमेश्वरले एउटा आज्ञा मोसालाई दिनुभयो। त्यहाँ भन्नुभयो, परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। परमेश्वरले यो बेलामा इस्राएलीहरूमाथि अमालेकीहरूले आक्रमण गरेको त्यो कारणले गर्दा परमेश्वरले अब अमालेकीहरूलाई बिल्कुलै नष्ट गर्ने विचार निश्चय गर्नुभएको थियो। अहिले यो हेऱ्यौँ, अब परमेश्वर त पुरानो करारमा हेर्दाखेरि परमेश्वर त लडाइँ गर्ने, मानिसहरूलाई मार्ने, साना दुधे बालकहरूलाई पनि मार्ने, गधा भेडा बाख्रा ऊँटलाई पनि मार्न लगाउने खालको पो परमेश्वर रहेछ भन्ने हामीलाई लाग्ला। तर इतिहास यो पुरानो समयको कुरा हो, जुन बेलामा जो शक्तिशाली हुन्छ उसले राज्य गर्छन्। अनि शक्ति पाउनका लागि जहिले पनि त्यो बेलामा लडाइँ भइराख्ने, लडाइँ भइराख्ने। हामी नेपालमा छौँ अनि नेपालमा पनि हाम्रो इतिहासमा हेर्ने हो भने लडाइँहरू नभएको होइन। नेपालमा पहिला महिषपालहरूले राज्य गर्थे, महिषपाल, गोपाल वंशी, किराँतीहरू आए, मल्लकालकाहरू आए, मल्लकालभन्दा अगाडि लिच्छवी वंशकाहरू आए। लिच्छवी वंशमा नेपाल चाहिँ सुनौलो समय भन्छ त्यो वंश, जुन बेलामा नेपाल विकसित थियो। त्यस पछाडि मल्लहरू आए, मल्लबाट शाहहरू आए। अनि जहिले पनि जो शासकहरू आउँछ उनीहरूले अब जसलाई परास्त गर्ने हो उनीहरूलाई चाहिँ निमित्यान्न पारेर पछि गएर पनि उनीहरूले फेरि फर्केर आउन नसकोस् भन्ने हिसाबले उनीहरूले नाश गर्ने कामहरू चाहिँ नै गर्छन्। नेपालकै सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ लिच्छवी काल चाहिँ नेपालमा धार्मिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले विकसित भएको समय थियो। अहिले हामीलाई सुन्दा होला र जस्तो लाग्छ होला। अब अनौठो कुरो चाहिँ के छ भने हाम्रो इतिहासमा त्यो प्रमाणहरू छैन, यस्तो पनि थियो र भन्ने। तर चाइनाको व्यापारी सोङचोङ गम्फोले चाहिँ आफ्नो यात्राको विवरणमा लेखेको रहेछ, उसलाई चाहिँ लिच्छवीको समयमा कैलाशकुट भवनमा स्वागत गरेको। अनि त्यो चाहिँ देख्दाखेरि उसलाई पनि यति भव्य लाग्यो कि उसले कहिले पनि कहीँ पनि नदेखेको त्यति भव्य समारोह त्यहाँनिर गरिएको रहेछ। त्यसलाई कैलाशकुट भवन भन्दो रहेछ।
अनि नेपाली इतिहासमा चाहिँ कहाँ हो त त्यो कैलाशकोट भन्नुहुँदा नेपाली इतिहासकारहरूले खोज्न सकेको छैन, किन नेपालमा प्रमाण भएन। अनि केही वर्ष अगाडि चाहिँ इतिहासकारहरूले खोज्दै पत्ता लगाए यो चाहिँ हाँडीगाउँ अनि विशालनगर एरियामा पर्नुपर्छ भनेर उहाँहरूले अनुमान लगाउनु भयो। तर अब त्यो भवनको चाहिँ अवशेषहरू पत्ता लगाउनको लागि काम गर्ने आधारै भेटिएन, किनभने त्यो घरै घर बनेर अब ठाउँ छैन। अब त्यसो हो भने अहिले चाहिँ कहाँ छन् त यी लिच्छवी वंशहरू? थाहा छैन। किन भन्दा उनीहरूलाई जसले परास्त गरे उनीहरूले चाहिँ यति साह्रो उनीहरूको बेइज्जत गरेर उनीहरूलाई चाहिँ न्यून स्तरमा झारेर राखिदियो, अनि कतिजना सहनु सकेनन् अनि यो ठाउँ छोडेर बाहिर गए भन्छन्। वास्तविक रूपमा भन्यो भने थाहा छैन अब को छ लिच्छवी वंशहरू भने। यहाँ बताउन खोजिरहेको कुरा चाहिँ के भने एउटा वंशकहरू आउँछन्, शक्ति उनीहरूले प्रदर्शन गर्छ अनि अर्कोलाई परास्त गर्छ, त्यहाँ राज्य गर्छन्। यो लामो समयसम्म यस्तै भयो। नेपालमा पनि यो कुराहरूबाट अछुतो रहन सकेन। शाह वंशको राज्यकाल हुने बेलासम्म पनि यस्तै प्रकारले नै भएको। अझ काठमाडौँको कुरा गर्ने हो भने त यहाँ कान्तिपुर, भातगाउँ र पाटन गरेर तीन तीन प्रकारका यहाँ तीनटा मल्ल राजाहरू थिए। कतिवटालाई चाहिँ लडाइँ गर्नु पर्यो, कतिवटालाई चाहिँ सम्झौतामा नै मिलाएर राखेर पछि गएर नेपालको एकीकरण भयो भनेर नेपालको इतिहासकारहरूले बताउने गरेको हामीले सुन्ने गरेका छौँ, पढ्ने गरेका छौँ। त्यसकारण इतिहासको कुरामा हामी जानुपर्छ। अनि यो इतिहासमा चाहिँ लडाइँ गर्ने, मार्ने, एउटा जातिले अर्को जातिलाई नष्ट गर्ने, आफ्नो शक्ति देखाउने कामहरू चाहिँ गर्थे। तर यसरी लडाइँ गर्दाखेरि पनि कतिवटा नियमहरू पालन गर्थे, जस्तो कि सूर्यास्त भए पछाडि उनीहरूले धोखाबाजी गरेर आक्रमण नगर्ने, हतियार छैन भने हतियार नभएकाहरूलाई, सोझाहरूलाई आक्रमण नगर्ने, बालबालिकाहरूलाई आक्रमण नगर्ने, यस्ता विभिन्न प्रकारका नियमहरू हुन्थे। लडाइँमा ती नियमहरू पालन गर्थे। अनि नेपालका त्यो समयका वीर योद्धाहरूले चाहिँ यस्ता कतिवटा नियमहरू पालन गरेर आफ्नो ज्यानको पनि माया नगरिकन देशलाई जोगाउनका लागि लडाइँ लडेको कारणले गर्दा शत्रुहरूले पनि, त्यो समयको लागि शत्रुहरू भन्नु पर्यो, उहाँहरूले पनि आदर गरेर नेपालका वीर लडाकुहरू भनेर उनीहरूको लागि शिलालेखहरू तयार गरेर राखिदिएको घटना अझै पनि साक्षी छ। अनि लडाइँमा चाहिँ यो प्रकारको हुन्छ। तर अब अमालेकीहरूको हेर्दाखेरि उनीहरूले यस्ता कुराहरू पनि पालन गरेनन्। यो त त्योभन्दा कति वर्ष अगाडिको कुरा हो, अगाडिको कुरा हो, पालन गरेनन्। अब व्यवस्था 25 को 17, 18, 19 मा हामीले हेर्न सक्छौँ। त्यहाँ आउँदाखेरि बताएको छ मिश्रबाट आउँदा, यो व्यवस्था 25 को 17, 18, 19 मा मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल, परमेश्वरले भन्नुभयो। तिमीहरू बाटोमा थाकेर हैरान भएको बेलामा उनीहरूले तिमीहरूलाई भेटे र थाकेर पछि परेका सबैलाई मारे। उनीहरूले परमेश्वरको डर मानेनन्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा शत्रुहरूको आक्रमणदेखि विश्राम पाएपछि पृथ्वीबाट अमालेकीहरूको नाउँ निशानै मेटिदिनु। तिमीहरूले यो कुरा कहिल्यै नभुल्नु। परमेश्वरले पहिलाबाट यो कुराको आज्ञा दिइसक्नु भएको। तिमीहरूलाई यस्तो यस्तो गरेको थियो अमालेकीहरूले, यिनीहरूले परमेश्वरको डर मानेनन् अनि थाकेर हैरान भएका, हतियारविहीन भएका सोझा साझाहरूमाथि आक्रमण गरेर उनीहरूले मारे सबैलाई। त्यसकारण उनीहरूलाई नाउँ निशानै मेटिदिनु। कहिले भन्दा तिमीहरूलाई प्रतिज्ञा गरेर दिएको देशमा पुगेपछि, त्यहाँ तिमीहरूले विश्राम गरेपछि। अब पहिलो राजा साउलको समय आएको छ जब उनीहरू त्यो ठाउँमा पुगेर अब विश्राम गरेका छन्। अनि परमेश्वरले शमूएल अगमवक्ता न्यायकर्ताद्वारा साउललाई यही आज्ञा दियो, अब जाऊ त्यहाँ जाई लाग र उनीहरूको केही पनि बाँकी नराख, केही पनि बाँकी नराख। किनभने अगाडि नै परमेश्वरले भन्नुभएको थियो यो लेखेर राख र तिमीहरू त्यो देशमा पुगेर विश्राम गरेपछि उनीहरूलाई आक्रमण गर्नुपर्छ भनेर अगाडिबाटै भन्नुभएको थियो। यहाँसम्म हामीले हेऱ्यौँ परमेश्वरले राजा नियुक्त गर्नुभएको। राजा नियुक्त गरे पछाडि एउटा आज्ञा दिनुभयो कि गएर अमालेकीहरूको कुनै पनि कुराहरूको लोभ नगर्नु, सबै कुरालाई नष्ट गरिदिनु। अनि साउल राजा पनि तयार हुन्छन्, 2,10,000 सेनाहरू लिएर लडाइँ गर्नका लागि तयार हुन्छन्। 2 लाख पैदल सिपाहीहरू अनि 10,000 चाहिँ बाँकी यहुदाका मानिसहरू। हामीले अब 4 पदबाट अगाडि हेर्दै जाउँ। यसकारण साउलले सेनालाई बोलाएर तेलैममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाहीहरू र यहुदाका 10,000 मानिसहरू थिए। साउल अमालेकको सहरमा गए र त्यहाँ साँगुरो खोजमा केही समयसम्म बसे। अनि त्यहाँ गए पछाडि हामीले अलिकति अगाडि बढ्यौँ भने 6 पदतिर पाउँछ कि त्यहाँ उनीहरूले केनीहरूलाई भेटे। केनीहरू चाहिँ पहिला इजरायलीहरूले यो मिश्र देशबाट उनीहरू उक्लेर आउँदाखेरि अमालेकीहरूले आक्रमण गरेका थिए, तर केनीहरूले उनीहरूलाई सहायता गरेका थिए। अनि अब केनीहरू चाहिँ अमालेकीहरू कहाँ छ? अनि साउल राजाले उनीहरूलाई सन्देश पठाउँछ, तिमीहरू अमालेकीहरूबाट अलग भएर गइहाल, नभए तिमीहरू पनि नाश हुनेछौ। तर तिमीहरूले चाहिँ हामीलाई पहिला सहायता गरेका थियौ, यसकारण तिमीहरूलाई नाश गर्न चाहँदैनौ। अनि त्यहाँदेखि उनीहरूले अमालेकीहरूलाई छोडेर जान्छन्। अब 7 पदमा हेर्दा तब हबिलादेखि मिश्रको पूर्व सिमानामा भएको सुरसम्मै अमालेकीहरूलाई साउलले आक्रमण गरे। परमेश्वरले नै दिनुभएको आज्ञा हो आक्रमण गर्नलाई, सबैलाई, सबै कुरालाई नाश गर्नका लागि। यहाँसम्म साउलले आज्ञा पालन गरे। तर अब 8 पदमा आए पछाडि कुरा बिग्रिन्छ। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरवारले मारे। तर साउल र उनका सेनाले अगाग भनेको अमालेकीहरूको राजा र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। अब यहाँ हामीले अलिकति याद गरौँ, सावल र उनका सेनाहरूले, सावल र उनका सेनाहरू अर्थात् सिपाहीहरूले अगाग अनि त्यहाँ भएका अगागलाई त जिउँदै पक्रेर लिएर आए अनि काम लाग्ने कुराहरू लिएर आए, तर बेकामका कुराहरूलाई चाहिँ उनीहरूले नाश गरे, अरू कुराहरूलाई नाश गर्ने इच्छा गरेनन्। परमेश्वरले आज्ञा दिनुभएको तिमीलाई जे जे इच्छा लाग्छ त्यो गर भनेर पठाउनु भएको हो र, तर उसले त इच्छा गरेनन्, नाश गर्नुपर्ने कुराहरू बचाएर लिएर आए। आज्ञा पालन त गरेको हो नि त, गयो लडाइँ गर्नका लागि, लडाइँ पनि गर्यो, जित्यो पनि, तर सबै कुराहरू नाश गर्न इच्छा लागेन। यो बताउँदै गर्दा हामी आफूले आफूलाई साउलको ठाउँमा पनि राखौँ। परमेश्वरले हामीलाई केही चिजहरू भन्नुभएको छ, नाश गर, तर हामीलाई इच्छा लागेन। हामीलाई इच्छा लागेन भनेर नाश नगर्ने हो कि? परमेश्वरले अराउनु भएको काम हो, परमेश्वरले मन नपराउनु भएको कुरा हो, परमेश्वरले हाम्रो जीवनबाट यो अलग भइहाल्नै पर्ने कुरा, नाश गर्नै पर्ने कुरा भनेर भन्नुभएको हो कि? अनि यहाँ हामीले मलाई इच्छा लागेन भनेर बसेछौँ कि? हामी आफूलाई यो घटना, यो साउलको जीवनमा भएको यो कुरो सुन्दै गर्दा प्रत्येक घटनाहरूमा हामी आफूलाई राख्दै जाउँ, राख्दै जाउँ अनि प्रार्थना पनि गर्दै जाउँ। हुनसक्छ कतिवटा ती कुराहरू छन् परमेश्वरले नाश गर भन्नुभएको, तर मलाई के लाग्यो, ओहो होइन, यसबाट त मलाई फाइदा पो छ, म बेकामका कुरो चाहिँ नाश गर्छु नि, मलाई काम लाग्ने कुरो म किन नाश गर्ने? कति कुराहरू हामी त्यसरी पो सम्झिँदैछौँ कि? अनि हामीले सांसारिक दृष्टिकोणबाट हेऱ्यौँ भने साउलले गरेको कुरो ठिक हो। सांसारिक दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने साउलले गरेको कुरो ठिक हो, काम लाग्ने कुरो किन नाश गर्ने, के पाउँछ हामीले नाश गरेर, बरु त्यसलाई बचाएर राख्यो भने त काम लाग्छ नि। यो चाहिँ संसारको विचार हो, तर परमेश्वरको इच्छा यो थिएन। त्यसकारण यहाँसम्म हामीले हेऱ्यौँ भनेदेखि के देखिरहेको छौँ भन्दाखेरि साउलले परमेश्वरको आज्ञा पालन नगरेको होइन। प्रभु तपाईँ के गर्नु पठाउनु भएको, मानिसलाई मार्ने, दुधे बालकलाई पनि मार्ने, ऊँट गधाहरूलाई पनि मार्ने, नै प्रभु म त गर्नु जान सक्दिनँ भनेन नि साउलले। अथवा बरु मलाई अर्को अप्सन दिनु न प्रभु, म त यो त गर्नु सक्दिनँ पनि भनेन। उसले त गयो, जानु चाहिँ गयो, तर काम आधा मात्र गर्यो। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई पार्सल ओबिडेन्स भन्ने रहेछ। अनि कसैले भन्नुभएको चाहिँ partial obedience still is in obedience.
अपुरो आज्ञाकारिता चाहिँ, आंशिक आज्ञाकारिता चाहिँ अनाज्ञाकारिता नै हो। यो अनाज्ञाकारिता नै हो। त्यसकारण पावलको यो अनाज्ञाकारिताले अब पावलको परिणाम पावलले कस्तो भोग्न परेको छ। अब हामीले तल 10मा हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर पाउँछौँ, तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछितो लागेको छ। हामीले याद गर्दै गरौँ, परमेश्वरले पनि कतिवटा कुराहरू हामीलाई यो गर भन्नुहुन्छ अनि हामीले गर्नु नसकिराखेको हुनसक्छ अथवा गर्न मन नलागेको हुनसक्छ। यो नगर भन्नुहुन्छ तर हामी नगरिकन बस्न नसकिराखेको हुनसक्छ। गर्नु नसक्नु हाम्रो लागि ठुलो कुरा होइन, गर्न नसक्नु हाम्रो लागि ठुलो कुरा होइन, तर गर्न मन नलाग्नु चाहिँ अब यसले हामीलाई गलत ठाउँमा लिएर जान्छ। यहाँनिर पावलले इच्छा गरेन, यहाँनिर माफ गर्नुहोस्, यहाँनिर साउलले, हुन त पावलको पनि नाउँ साउल थियो है, त्यतै छ। यहाँको राजा, यहाँ चाहिँ पहिला इजरायलहरूको पहिलो राजा साउल, साउलले इच्छा गरेन नाश गर्नलाई। अब परमप्रभुलाई पछुतो लाग्यो यो साउल राजालाई राजा अभिषेक गरेकोमा। अनि 10 पद 11 पदमा हामीले पाउँछौँ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरा आज्ञा त्यसले पालन गरेको छैन। शमूएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। शमूएलको ठाउँमा चाहिँ हामी भएको भए हामी अरू कसैको लागि त्यसरी रातभरि प्रार्थना गर्नको लागि हामी तयार हुन्छौँ के? हामी विचार गर्दै गरौँ त्यहाँनिर पनि। अब साउल राजा चाहिँ वास्तवमा आफ्नो समझले, यो मेरो विचारमा आफ्नो समझले के लाग्यो भने यो असल असल कुराहरू मैले बचाएर लगेँ भने बरु परमेश्वरलाई मनपर्छ होला, परमेश्वरलाई चाहिँ बलिदान चढाउनको लागि पनि काम लाग्छ, किन यहाँ नाश गर्ने? यो उसको विचार होला, आफ्नो समझ। अनि कतिचोटि हाम्रो सोचाइले ठिक लागिरहेको हुनसक्छ, हामीले चाहिँ परमेश्वरको अगुवाई खोज्नुपर्छ, हाम्रो सोचाइले मात्रै हुँदैन। अनि अर्को कुरा चाहिँ गल्ती साउलबाट पनि भयो, हामीहरूबाट पनि हुन्छ, मानिसबाट गल्ती हुन्छ, भुल हुन्छ, परमेश्वरबाट मात्रै हो, भुल हुँदैन। तर त्यसपछिको अवस्था कस्तो? हामीले पत्रुसको जीवनमा हेर्न सक्छौँ। पत्रुसले त्यसलाई भुलभन्दा पनि माथि के भन्नु मन लाग्छ, सायद त्यो भन्छ होला कि उसले त प्रभु येशूलाई चिन्दिन पनि भन्यो। तर उसले के गर्यो? ऊ प्रभु येशू कहाँ फर्केर गयो। भुल धेरैले गर्छन्, पाप मानिसहरूले गर्छन्, तर हामीहरूले चाहिँ यसलाई स्वीकार गरेर परमेश्वर कहाँ जान पर्ने हो। हामीहरूले यहाँनिर अब आलटाल गरेर, बहाना गरेर, अरूहरूलाई दोस्याएर बस्ने चाहिँ होइन। अब साउलबाट परमेश्वरले आफ्नो मुख मोड्नु भएको कुरा जब शमूएललाई बताउँछ अनि शमूएलले चाहिँ अब रातभरि प्रार्थना गर्छ अनि भोलिपल्ट बिहान सबेरै उनी साउललाई भेट्न जान्छन्। अब साउलले त लडाइँ जितेर आएको छ, अमालेकीहरूलाई जितेर आएको छ र अमालेकीहरूको राम्रो राम्रो उत्तम उत्तम कुराहरू चाहिँ लिएर आएको छ। सोचौँ न कस्तो लागिरहेको होला साउललाई, वाह मैले त विजय प्राप्त गरेँ, अमालेकीहरूलाई जितेँ, यति मलाई फाइदा भयो, यति भेडा बाख्राहरू फाइदा भयो, यति ऊँटहरू फाइदा भयो, यतिजना मैले के अरे अमालेकीहरूकोमा काम गर्ने बलियो बलियो राम्रो राम्रो मान्छेहरू लिएर आएँ, मेरोमा त कमाराहरू राम्रो राम्रो राख्न पाएँ। उसलाई सायद यही लागेको छ, सायद मात्रै होइन। अब यहाँनिर यस्तो हुन्छ, भोलिपल्ट त्यहाँ जान्छ साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो, सामुएललाई सुनाइयो। लडाइँ जितेर आएपछि, लडाइँमा पठाएको कसले? परमेश्वरले। लडाइँ जितेर आए पछाडि बताउनु पर्ने कसलाई? परमेश्वरलाई। महिमा दिन पर्ने कसलाई? परमेश्वरलाई। स्मारक बनाउँदैछ कसको? आफ्नो। आफ्नो स्मारक बनाउनका लागि ऊ कर्मेलमा गएको छ अनि सामुएल भेट्नलाई त्यहीँनिर जान्छ। मैले जति पनि यो कुराहरू बताउँदै जाँदैछु, यसलाई बुँदा बुँदा गरेर बताउन गाह्रो हुनसक्छ, तर जब बताउँदै गर्छु आफूलाई एकचोटि साउलको अवस्थामा राखेर हेरौँ। हामीहरू पनि सबैजनाको जीवन सधैँभरि दुःखै दुःख मात्रै भइरहेको छ भन्ने मलाई लाग्दैन। अनि हामीहरू सबैजनाको जीवन सधैँ सुखै सुख मात्र भइरहेको छ भन्ने पनि लाग्दैन। सबैजनाले सधैँ असफलै असफल मात्रै भोगिरहेको छ भन्ने पनि लाग्दैन। सधैँ सबैजनाको सफलै सफल मात्र भएको जीवन पनि छैन होला। फेरि सफलता र असफलताको परिभाषा फेरि व्यक्ति पछि फरक फरक पर्ला, तर पनि हामीहरूको जीवनमा कतिवटा कुरा हामीले सोचेको भन्दा राम्रो भयो होला। हामी आफ्नै स्मारक बनाए जस्तै गरिकन मैले गरेको मेरो मेहनतको फल भनेर आफैमा पो गर्व गर्दैछौँ कि परमेश्वरलाई सम्झिँदैछौँ? परमेश्वरको डर नमानेको नतिजा अमालेकीहरूको हो। परमेश्वरको भय मानेको नतिजा परमेश्वरको सन्तानहरू हुन्। परमेश्वरको सन्तानहरूको पनि अवस्था कहिले सफलता प्राप्त गरेर खुसी हुने अवस्था आउँछ, आफ्नै स्मारक बनाइ हिँड्ने होइन रहेछ। परमेश्वरलाई प्राथमिकता दिन पर्ने हो। परमेश्वरका जनहरूको पनि अवस्था कहिले असफलता, आँधी, भुमरी, निराशा, रोग, बिमार, चिन्ता, फिक्रीको बाटो भएर जानुपर्ने पनि हुन सक्छ। उनीहरूलाई चाहिँ यो आइपर्दैन भन्ने छैन। बाइबलमा कहीँनिर पनि परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको मैले अहिलेसम्म पाएको छैन कि तिमीलाई कहिले पनि रोग बिमार लाग्दैन, तिम्रो आँखाबाट कहिले पनि आँसु आउँदैन, तिमीले काम गरेको ठाउँमा कहिले पनि तिमी विफल हुँदैनौ, तिमीले लगानी गरेको क्षेत्रमा कहिले पनि तिमीलाई घाटा लाग्दैन, तिमी हिँड्ने बाटोमा कहिले पनि पानी पर्दैन, तिमी हिँड्ने बाटोमा कहिले पनि काँडाहरू हुँदैनन्। परमेश्वरले भन्नुभएको जस्तो अहिलेसम्म कहीँ पनि पाएको छैन। सबै खालको परिस्थितिहरू हुन्छन्, खालि फरक यो हो हामी परमेश्वर कहाँ कसरी आफूलाई प्रस्तुत गर्छौँ। यहाँनिर सावलको प्रस्तुति यो छ कि ऊ स्मारक बनाउनलाई व्यस्त छ। अब सावललाई शमूएलले भेट्नलाई त्यहीँनिर जान्छ गिलगालमा, अनि त्यहाँ भेटाएर साउलले उनलाई भेटे पछाडि अभिवादन गरेर भन्छ 13 पदमा, परमप्रभुका आशिष तपाईमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ। साउलले भन्दैछ मैले परमप्रभुको आज्ञा पालन गरेँ। उसको समझमा यो कुरो आइपुगेकै छैन कि मैले परमेश्वरको विरुद्धमा काम गरेँ, मैले परमेश्वरले नगर भनेको काम, मैले परमेश्वरले गर भनेको काम गरिनँ भन्ने उसको समझमा आइपुगेकै छैन। हामीलाई धेरै वर्ष अगाडि गुरुबाले बताउने गर्नुहुन्थ्यो दाउदको घटनामा, जब दाउदले चाहिँ परमेश्वरको करारको सन्दुक पलिस्तीहरूबाट इजरायलमा ल्याउनका लागि काम गरे, अनि त्यो एउटा गाडामा राखेर परमेश्वरको करारको सन्दुक ल्याउँदै थियो, अनि एउटा खाल्डामा चक्का फस्छ, त्यो सन्दुक भुइँमा खस्न लाग्छ, अनि त्यहाँनिर एकजनाले चाहिँ फारेस उज्याले गएर समाउने काम गरेको हुन्छ, तर ऊ त्यहीँनिर भस्म हुन्छ। अनि उहाँले बताउने गर्नुहुन्थ्यो गुरुबाले कि गलत काम जुनसुकै तरिकाले गरौँ त्यो पाप हो, तर सही काम पनि ठिक काम पनि गलत तरिकाले गऱ्यौँ भने त्यो पनि पाप हो। ठिक काम गरेको थियो फारेस उज्याले, तर तरिका गलत थियो। यहाँनिर साउलको ठाउँमा आएर हेर्दाखेरि चाहिँ उसलाई गर भनेको काम हो, गर भनेको काम नगर्नु र नगर भनेको काम गर्नु दुवै पाप हो। उसलाई गर भनेको काम हो, तर उसलाई लाग्यो मैले गएर गरेँ, तर त्यो गर्नु पनि परमेश्वरले अराउनु भए अनुसार गर्नुपर्ने थियो। उसले आफूलाई इच्छा लागे अनुसार उसले गर्यो, त्यसकारण यो पाप थियो। आज हामी पनि विचार गरौँ न, हामीहरूको जीवनमा कतिवटा कुरोहरू लाग्ला, यो भन्दा त मैले यसरी गरेको भए ठिक। जस्तै कि मानौँ न, ल कसैले भेटी दशांश या केही कुराहरू लिएर आउनुहुन्छ, मैले महिनै पछि यति भेटी दशांश यहाँ चढाइराखेको छु, यो दशांश मैले बरु लगेर गरिब दुखीलाई सहायता गरेको भए हुन्थ्यो। असलै हो मानिसको दृष्टिकोणमा, तर परमेश्वरले चाहनु भएको के? परमेश्वरले चाहनु भएको त्यो रुपियाँ पैसा हो कि हामीहरूको हृदय हो? परमेश्वरले रुपियाँ पैसा नै चाहनु भएको हो भने मण्डलीमा ल्याउनु परेन, गरिबहरूलाई सहायता गर्दा हुन्छ बाहिर गएर।
किनभने हामीले हाम्रो रीतिले सहायता गऱ्यौँ, त्यो असलै हो। तर परमेश्वरले चाहनु भएको चाहिँ हामीहरूको हृदय हो। कसैले धेरै रुपियाँ पैसा भेटीमा, दशांशमा या केहीमा भनेर हालेको कारणले गर्दा मलाई धेरै आशिष, मैले चाहिँ हाल्न सकिनँ, त्यो कारणले मलाई थोरै आशिष भन्ने खालको भ्रममा नपरौँ, जुन भ्रममा यहाँ साउल परिरहेको छ। यो काम लाग्ने चिजहरू लिएर आएँ, परमेश्वर खुसी हुनुहुन्छ होला, मैले त आज्ञा पालन गरेँ, ऊ भ्रममा छ। परमेश्वर त सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, यो सारा सृष्टिको मालिक उहाँ हुनुहुन्छ। उहाँलाई भेडा बाख्राहरू चाहिएको थियो र उहाँलाई कमाराहरू चाहिएको थियो। आज हामीले हेर्दा उहाँलाई रुपियाँ पैसा चाहिएको छ, उहाँलाई हामीले दिएको रुपियाँ पैसा उहाँलाई चाहिएको हो र उहाँ संसारको सबभन्दा धनी को बन्ने भन्ने होडबाजीमा परमेश्वर हुनुहुन्छ र संसारको सबभन्दा धनी को बन्ने भन्ने होडबाजीमा यदि परमेश्वर हुनुभएको भए हामी सबैले घरमा भएको जति सबै धन सम्पत्ति लिएर आएर चढाए हुन्थ्यो। परमेश्वरलाई यसको दरकार छैन। तर परमेश्वरलाई चाहिएको यसो भन्दै गर्दा कसैले राम्रै रकमहरू परमेश्वरको भण्डारमा खुसीका साथमा ल्याइराख्नु भएको छ भने मन खिन्न नगर्नुहोस्, किनभने परमेश्वरले तपाईँको हृदयलाई मन पराइराख्नु भएको छ। यसमा तपाईँहरू हतोत्साहित नहुनुहोस्, किनभने परमेश्वरले चाहनुभएको चाहिँ उदार हृदयले गर्ने, कुन हृदयले दिन्छौँ त्यो हेर्ने हो। अब सामुएल कहाँ भेट हुँदाखेरि सामुएलले के भन्यो त, साउलले के भन्यो सामुएललाई भन्दा, परमेश्वरको आशिष तपाईँमाथि रहेको होस्, मैले परमेश्वरको आज्ञा पालन गरेँ, भूतकालमा गरेँ भनेको गरेँ, सकेँ। तर सामुएलले के भन्छ, मेरो कानमा परेका भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाज म किन सुन्दैछु? त्यो त सबै नष्ट गरेर आइज भनेर पठाएको होइन र। अब साउलले जवाब दिइहाल्छ। साउलले के जवाब दिन्छ? अगाडि हेर्दाखेरि हामीले अगाडि पढेका थियौँ, के थियो? साउल र उसको सिपाहीहरूले त्यो सबै कुरा नष्ट गर्ने इच्छा गरेनन्। तर अब साउलले के गर्छ? मैले यस्तो इच्छा मलाई त्यो बेलामा लागेन, माफ गर्नुहोस्, क्षमा गर्नुहोस् भन्दैन। उसले के भन्छ भने सिपाहीहरूले ती अमालेकीहरूका हातबाट लिएका हुन्, मैले त लिएको होइन भने जस्तो गर्दैछ। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, मैले त होइन, सिपाहीले गरेको हो। अनि सिपाहीले गरेको पनि मेरो समर्थन छ, किन उनीहरूले राम्रो गरेको हो भन्ने बुझाए के अरे साउलकोमा छ। अनि साउलले यही भन्दैछ कि यो चाहिँ परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, बाँकीलाई त हामीले बिल्कुलै नाश गऱ्यौँ, बाँकीलाई त पुरै नाश गऱ्यौँ, तर यो चाहिँ परमेश्वरको लागि बलिदान चढाउनलाई ल्याएको। वास्तवमा परमेश्वरलाई बलिदान चढाउनलाई हो कि होइन त्यो पनि थाहा छैन। यो बेलामा उसले अतालिएर भनेको पनि हुनसक्छ, तर पनि उसले भनेको के छ, मैले ल्याएको हो पनि भन्दैन, सिपाहीले, त्यसै सिपाहीले ल्याएको, उनीहरूले गलत गर्यो, ल हामी नाश गरिहाल्छौँ, त्यो पनि छैन। यो त परमेश्वरलाई बलिदान चढाउनका लागि हो, उनीहरूले असलै गरेका छन्। उसको भनाइको तात्पर्य त यही नै देखिन्छ। अनि सामुएलले साउललाई भन्छ, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईँलाई बताउनेछु। सामुएलले भन्यो, यस्तो समय थियो जब तपाईँले आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो। अब सम्झिनुहोस् त अगाडिको कुरा, राजा हुनुभन्दा अगाडि 12 कुलमा सबैभन्दा सानो कुल बेन्यामिन कुलको, त्यसको पनि सबैभन्दा सानो वंशको किसको छोरा परमेश्वरले उसलाई राजा नियुक्त गर्नुभएको। अनि त्यसकारण सामुएलले भन्छ, जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इस्राएलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गर्नुभएको छ। अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई नाश गरेर निमिट्यान्न नपारुन्जेलसम्म तपाईँले लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभु परमेश्वरको आज्ञा पालन गर्नु भएन? तपाईँले किन ती लुटका माल लिनुभयो? परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तपाईँले किन गर्नुभयो? अनि साउलले फेरि उत्तर दिन्छन्, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ, परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ, उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट गरेँ। आज हामी पनि कतिचोटि परमेश्वरको निम्ति मैले यो दुःख भोगेँ, यो कष्ट भोगेँ, यतिचोटि झ्यालखानमा परेँ, यतिचोटि यो भयो, मैले यो गुमाएँ, त्यो गुमाएँ।
मैले परमेश्वरको निम्ति गरेँ, आफ्नो लागि स्मारक हामी नबनाऊ। लुटका मालबाट सिपाहीहरूले भेडा, गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालका परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। अझै पनि साउलको घमण्डपन यहीँनिर छ। अनि सामुएलले अनि उसलाई भन्छ, होमबलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र? आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। आज हामी मूर्ति पूजा नै गर्नलाई त नगएको होला, तर यो हठीपनको पाप छ त कतै छैन? हामी विचार गरौँ। अनि यसैले परमप्रभुले तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ भनेर अब सामुएलले बताउँदछ। एउटा तुच्छ अवस्थाको व्यक्ति राजा पुग्यो, राजाबाट परमेश्वरको आज्ञा लिएर गएको छ, विजय प्राप्त गरेको छ, तर त्यो विजयको उत्सव मनाउनमा उसले आफ्नो स्मारक खडा गर्छ अनि परमेश्वरले उसलाई त्यागिदिनु भयो। मैले यतिका कुराहरू बताउँदै गर्दा के तपाईँले आफूलाई साउलको ठाउँमा राख्नुभयो? के आफूलाई प्रश्न गर्दै हुनुहुन्छ? अब यहाँनिर कुरा आयो बलिदान भन्दा आज्ञा पालन चाहिँ उत्तम हो। अब प्रभु येशू ख्रीष्टले पनि मर्कुस 12 अध्यायको 28 देखि 34 पढ्यो भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले पनि यसरी नै सिकाउनुहुन्छ। त्यो शास्त्रीहरूले प्रभु येशूलाई प्रश्न गर्न जान्छ कि सबैभन्दा महान आज्ञा कुन हो? अनि प्रभु येशूले भन्नुहुन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, सारा प्राणले, सारा शक्ति र समझले प्रेम गर्नु, र दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। अनि त्यो शास्त्रीले के जवाब दिन्छ थाहा छ? त्यो शास्त्रीले 12:32 भन्छ, गुरुज्यू तपाईँले ठिक भन्नुभयो, उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा उत्तम हो। यहाँनिर पनि यो कुरा बताएको छ। अनि यो कुरा सुनेर प्रभु येशूले के भन्नुहुन्छ? यति बुद्धिमानी साथ जवाब फर्काएको छ। अनि त्यो शास्त्रीलाई भन्छ, तिमी परमेश्वरको राज्यदेखि धेरै टाढा छैनौ। वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ यो रहेछ कि आज्ञा पालन उचित हो। अब यस पछाडिको हामीले घटना हेर्दै जाँदाखेरि चाहिँ फेरि साउलले सामुएललाई भन्छ, मैले पाप गरेँ, अब एकचोटि म परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। मैले अहिले 24 पद पढेँ। फेरि अर्को पाप कहाँ के भयो? म मानिसहरूसँग डराएँ, त्यही भएर मैले त्यो कुरोहरू बचाएर लिएर आएँ। एकातिर बहाना गर्दैछ अनि अर्कोतिर के भयो भने म डराएँ। परमेश्वरले के भन्नुहुन्छ? परमप्रभुको मात्र भय मान्नुपर्छ। अब यो मानिसको डर मान्न लाग्यो, परमेश्वरको डर यहाँनिर देखिएन। हामीले चाहिँ परमेश्वरको डर मान्नुपर्छ, मानिसको डर होइन। जब यो कुरा उल्टो हुन्छ, परमेश्वरको चाहिँ डर नमान्ने अनि मानिसको डर मान्ने, तब हामीले पाउने आशिषको भाग पनि उल्टो हुन्छ। परमेश्वरको डर मान्छौँ भनेदेखि त हामी आशिषको भागीदार हुन्छौँ नि, तर मानिसको डर मान्छौँ भने। अनि साउलले भन्छ, अब म तपाईँको साथ जाने छैन, तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, तपाईँलाई पनि परमप्रभुले इस्राएलमाथिको राजाको पददेखि त्याग्नु भएको छ। अब यति भनेर त्यहाँबाट जाने काम गर्छ। अनि जाँदै गर्दाखेरि जाँदै गर्दा के अरे शमूएलले चाहिँ अब त्यो अगागलाई त्यहाँनिर बोलाउन लगाउँछ। अगाग जब त्यहाँ आउँछ, अगाग भनेको अमालेकीहरूको राजा, अनि उसले त सम्झ अब मलाई मृत्युदण्ड दिँदैन यहाँनिर। अनि त्यहाँनिर सामुएलले अब तरवारले हानेर उसलाई मार्न लगाउँछ। अनि त्यस पछाडि सामुएल अब त्यहाँबाट जाने काम गर्छ। अनि जाँदै गर्दा सामुएलले ओढेको खास्टो साउलले समाउँछ अनि त्यो खास्टोको एक टुक्रा चाहिँ च्यातिन्छ। याद गर्नुहोस्, खास्टोले राज्यलाई पनि सङ्केत गर्छ। त्यो खास्टोले 12वटा खास्टोको टुक्रा बनाएर उनीहरूले पहिला राज्य गर्नुभएको कुरा पनि हामी अगाडि पाउँछौँ भने यहाँनिर खास्टो च्यातिए पछाडि अब सामुएलले भन्छ, एउटा अगमबाणी भन्छ, अब तपाईँको राज्य खोसेर यही अहिले यो खास्टो च्यातिए चाहिँ तपाईँको राज्य च्यातेर तपाईँको छिमेकीलाई दिइनेछ जो तपाईँभन्दा असल छ। अब यसरी यहाँनिर जाने काम गर्छ। अनि त्यस पछाडि मृत्युसम्म पनि अब सामुएल र साउलको भेट हुँदैन।
अब यो साउलको चाहिँ अन्त्य कस्तो हुन्छ भन्दाखेरि पहिलो सामुएल 31 अध्यायतिर गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर के पाउँछौँ भन्दाखेरि एउटा पलिस्तीहरूसँगको लडाइँमा अब साउलले हार्दै जान्छ। यस पछाडिको घटनाहरू हामीले हेर्दाखेरि साउललाई बारम्बार दुष्टात्माले सताउने गरेको पनि हामी पाउँछौँ भने अब अन्तिमको समयमा चाहिँ पलिस्तीहरूसँगको लडाइँ हुँदै गरेको हुन्छ। त्यो लडाइँमा सबै कुरो गुमाउँदै जान्छ, आफ्नो छोराहरू पनि को मृत्यु हुन्छ। अनि त्यहीँनिर सँगै ऊ आफू चाहिँ घाइते भएर लखतरान्न परेको अवस्थामा त्यहाँनिर हुन्छ। अनि पलिस्तीहरू आउँदै गरेको, अनि उसको तरवार बोक्ने सिपाहीलाई साउलले भन्छ, तरवार झिकेर मलाई घोपिदेऊ, किनभने यो खतना नभएका अन्य जातिहरूको हातबाट म मर्न चाहन्न। साउलले त्यसो भन्छ। तर त्यो सिपाही अभिषिक्त जनमाथि हात उठाउन तयार हुँदैन। अनि त्यस कारणले गर्दा साउलले त्यो तरवार थुतेर आफूले आफूलाई घोप्छ अनि मर्छ। अनि त्यो सिपाहीले पनि अभिषिक्त जनको त्यो हविगत देखेपछि उसले पनि आफूलाई काबुमा राख्न सक्दैन र उसले पनि आफूलाई घोपेर मृत्यु हुन्छ। अनाज्ञाकारिताको परिणाम यस्तो दयनीय अवस्थामा आइपुग्यो। अब अहिले हामी यो हेरेको घटनामा विचार गर्दै जाउँ, साउलले कहाँ कहाँनिर के के गरे। पहिलो कुरा त साउलले के गर्यो, मैले आज्ञा पालन गरेँ भने, तर त्यो आज्ञा अपुरो आज्ञा थियो। Partial obedience still is an inobedience, अनाज्ञाकारिता नै थियो। त्यसकारण हामी विचार गरौँ आज्ञाकारिता चाहिँ पुरा रूपले गर्नुपर्ने। तर आज्ञाकारिताको कुरा गर्दाखेरि मोसालाई दिएको व्यवस्थाका आज्ञाका कुराहरू पालन गरेर धार्मिकता कमाउने, मुक्ति उद्धार पाउने कुराहरूतिर हामी नजाउँ। त्यसरी मुक्ति उद्धार पाउन सकिँदैन। तर यो चाहिँ मुक्ति उद्धार पाएकाहरूले परमेश्वरलाई प्रेम अभिव्यक्त कसरी गर्न सक्छन् भन्दा परमेश्वरलाई प्रसन्न पार्नका लागि परमेश्वरले दिनुभएका आज्ञा खोज्ने हो, पालन गर्ने हो। आज हामीहरूको लागि के छ आज्ञा? एउटा त समस्त मण्डलीलाई दिएको एउटा आज्ञा भनेको चाहिँ जाऊ समस्त जातिलाई मेरा चेला बनाऊ, प्रभुको चेला बनाऊ, आफ्नो होइन, प्रभुको चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले तिमीहरूलाई गर्न सिकाएका कुराहरू आज्ञा पालन गर्न तिनीहरूलाई पनि सिकाऊ। प्रभुले दिनुभएको आज्ञा हामीले मान्दैछौँ, हामीले अरूहरूलाई सुसमाचार सुनाउँदैछौँ कि अरू विभिन्न अरू मानिसहरूको डरमा हामी बसिरहेका छौँ? एउटा आज्ञा पालन। अब यो अपुरो आज्ञा पालनमा लागेर आफूले आफूलाई उसले आज्ञा पालन गरे भन्ने सम्झनामा पुग्यो भने अर्को घटना चाहिँ के भएको छ भन्दाखेरि दोषाउने काम गर्यो। अब यो दोषारोपण चाहिँ हाम्रो सृष्टिको सुरुबाट नै देख्छौँ कि उत्पत्ति 3 अध्यायको 9, 10, 11, 12, 13 हामीले हेऱ्यौँ भने त्यहाँ प्रतिबन्ध गरिएको फल हब्बाले खान्छ, आदमलाई दिन्छ। परमेश्वरले आदमलाई सोध्नुहुन्छ, आदमले के गर्छ? पहिल्यै परमेश्वरलाई दोष लाउँछ, तपाईँले दिनुभएको हब्बाले मलाई दियो, मैले खाएँ। परमेश्वरलाई दोष लगायो, हब्बालाई दोष लगायो। हब्बाले फेरि के गर्छ? सर्पलाई दोष लगाउँछ, उसले मलाई छक्क्यायो। दोष लगाउने काम त्यहाँदेखि सुरु भएको अहिलेसम्म सकेको छैन। हाम्रो जीवनमा दोष लगाउने काम, कुनै चिजहरू भयो भने दोष लगाउने या बहाना गर्ने हामी अझै गर्छौँ कि? मानिसको गुण हो यो, हुन्छ, तर यो भएपछि हामी गर्ने के? परमेश्वर कहाँ जाने कि आफै आफ्नो स्मारक बनाउँदै बस्ने? हामी विचार गरौँ। दोस्याउने प्रवृत्तिले धेरै मण्डलीलाई असर पुर्याएको छ, धेरै परिवारलाई असर पुर्याएको छ, धेरै परिवारहरू भाँडिएर गएको छ। अनि हामीले दोस्याउने काम गर्ने शैतानलाई दियाबलस भन्छौँ। त्यो दोस्याउने काम गरिरहेको छ भने दियाबलसको काम भयो। अब अर्को काम चाहिँ के गर्यो भन्दा उनीहरूले मानिससँग डराउने काम गरे। मत्ती 10:28 भन्छ, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। हितोपदेश 29:25 भन्छ, मान्छेको डर त एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। प्रकाश 14:7 हामीले पढ्यौँ भने परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि इन्साफको घडी नजिक आएको छ। यसरी हामीले हेर्दाखेरि साउलको अब पतनको कारण चाहिँ के के रहेछ त भन्दा एउटा चाहिँ अनाज्ञाकारिता, अर्को चाहिँ दोष लगाउने कुरा, अनि अर्को कुरा चाहिँ आफ्नै समझमा भर परेको छ। यो त परमेश्वरलाई बलिदान चढाउनका लागि असल असल थोकहरू राखेको, आफ्नो समझमा भर परेको छ, आफ्नो इच्छामा काम गरेको छ।
अनि चौथो कुरा चाहिँ परमेश्वरको होइन, मानिसको डर मानेको छ। यदि साउलको ठाउँमा हामीले आफूलाई राख्यौँ र हामीले पनि त्यस्तो गर्नुपर्ने केही कामहरू, त्याग्नुपर्ने केही कामहरू छ भनेदेखि हामीहरू विचार गरौँ, साउलको ठाउँमा हुँदाखेरि हामीले गर्नुपर्ने चाहिँ के रहेछ त? पुरा हृदयले उहाँको वचन पालन गर्न पवित्र आत्माको सहायता मागौँ। यहाँहरूलाई लागिरहेको हुनसक्छ, यहाँ त आज्ञा पालनको कुरा गर्यो, पुरानो करारको समयमा त आज्ञा पालन गर्न सकेन, त्यही भएर त येशू प्रभु आउनु परेको हो, अब कहाँ अर्को कुन चाहिँ आज्ञा पालन? अनि अझै पनि भन्छु, हामीले मुक्ति उद्धार पाउने चाहिँ अनुग्रहबाट विश्वासद्वारा हो, आज्ञा पालनले होइन। तर परमेश्वरलाई प्रेम गर्नेहरूको चिन्ह चाहिँ उनीहरूले परमेश्वरको आज्ञा पालन नगरी बस्न सक्दैनन्। अब यो आज्ञा पालन हामी आफै गर्न सक्दैनौँ। आफैले सक्यो भने त साउलले जस्तै मैले आज्ञा पालन गरेँ भन्छौँ। अनि प्रभु येशूले पनि यही कुरा जानेर उहाँले के गर्नुभयो भने उहाँ माथितिर उचाली लगिनुभन्दा अगाडि उहाँले भन्नुभयो, तिमीहरूले पवित्र आत्मा तिमीहरूलाई म दिन्छु। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। जब जब हामीलाई त्यो आज्ञा पालन गर्न म त सक्दिनँ होला, के के हो के के हो आज्ञा म त जान्दिनँ, सक्दिनँ होला, मलाई त सुसमाचार बताउनु पनि आउँदैन, अरूलाई छिमेकीलाई खै सहायता गर्नु सक्दिनँ, पवित्र आत्मालाई भनौँ। दोस्रो काम हामीले के गर्न सक्छौँ भने आफ्नो पाप स्वीकार गरौँ। साउलकोमा के भयो भने उसलाई स्वीकार गर्ने गाह्रो भयो। पहिला त उसले भन्यो सिपाहीहरूले, दोस्रो त भन्यो उसले यो त बलिदान गर्नका लागि असल असल कुराहरू राखेको। पाप स्वीकार गर्न नसक्ने, पाप स्वीकार गर्न सक्नु चाहिँ ठुलो कुरा हो। जब यो स्वीकार गरेर हामी परमेश्वर कहाँ जान्छौँ नि, अनि हामी क्षमा पाउन सक्दछौँ। तेस्रो काम हामीले गर्नुपर्ने चाहिँ हो, आफ्नो समाजमा होइन परमेश्वरमा भर परौँ। आफ्नो समाजमा होइन परमेश्वरमा भर परौँ। अनि अन्तिम कुरा चाहिँ मानिसको होइन तर परमेश्वरको भय मानौँ, परमेश्वरको भय मानौँ, परमेश्वरलाई प्रसन्न पार्ने काम गरौँ। अबको बाँकी समय म मण्डलीका आदरणीय पास्टर अशोक मुखियाज्यूलाई दिन चाहन्छु। उहाँ आउँदै गर्नुहुँदाखेरि हामी विचार गरौँ हाम्रो जीवनमा चाहिँ यस्तो के कुराहरू छन्। परमेश्वरले भन्नुभयो त्यसलाई फाल, नाश गर, तर नाश गर्न सकिराखेको छैन, मन लाग्दैन, इच्छा लाग्दैन। हाम्रो जीवनमा के होला जुन चाहिँ परमेश्वरले मलाई दिनुभएको यो आज्ञा हो भनेर मैले जाने, तर मलाई गर्ने साहस छैन। सम्झिनुहोस्, पवित्र आत्मा परमेश्वर येशू प्रभुले हामीलाई दिएर जानुभएको छ। मागौँ। अनि उहाँले भन्नुहुन्छ मानिसको डर होइन, परमेश्वरको डर मानौँ। परमेश्वरको भय मान्नेमा हामीलाई आशिष छ। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ।